नमस्कार, खबर समयका नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान सहयोगी रतनसँग यस समय सुकनामा रहेको छ र सुकनामा यहाँनिर बुथ भ्रमणका निम्ति आइपुगेका छन् राजु बिष्ट। र यहाँ सांसद राजु बिष्टको उपस्थिति रहेको छ र यहाँ हेर्न सक्नुहुँदैछ यो जुन चुनावी प्रक्रिया बीच आज सांसदको उपस्थिति रहेको छ। र उहाँ यस मतदान बुथमा यहाँनिर भलाकुसारी गरिरहेका छन् र साथै यहाँ जुन प्रकारले उहाँको उपस्थिति देखिएको छ र यहाँनिर भलाकुसारी गर्दै उहाँले यो क्षेत्रको जुन जायजा लिइरहेका छन्।
हिमांशु नाथ, तिमी पनि भोट हाल्न गएको हुँदैन नि अहिले भाइ, तिमी त 18 इयर्सको हुनुपर्छ पहिले, त्यो हुँदैन ल, बादमा हाल्नु ल, तिमी चाहिँ जिद नगर्नु नि फेरि। चलो गर्नु, म माथि
के आजको जुन प्रकारले चुनाव भइरहेको छ
यो चुनाव होइन, यो त उत्सव हो, लोकतन्त्रको उत्सव हो। र म सम्पूर्ण जनता जनार्दनलाई, विशेष गरेर दार्जिलिङ तराई डुवर्सको जनतालाई, दार्जिलिङका जनतालाई, खरसाङका जनतालाई, सुकनाका जनतालाई, मिरिकका जनतालाई, कालिम्पोङका जनतालाई, सिलिगुडीका जनतालाई हात जोडेर निवेदन गर्न चाहन्छु, यो मतदान, यो मत भन्ने यो हाम्रो अधिकार हो, यो एउटा शस्त्र पनि हो, यसको उपयोग हामीले अवश्य गर्नुपर्छ। र यो मतदानले गर्दा लोकतन्त्र अझै झनै बलियो बनेर जान्छ। र म एउटै प्रार्थना गर्न चाहन्छु, मतदान गर्दाखेरि केही कुराहरूलाई विचार गरेर हामीहरूले मतदान गर्नुपर्ने हुन्छ। सर्वप्रथम त आज जुन प्रकारको परिस्थिति छ, यो परिस्थितिलाई हेरेर हाम्रो यस क्षेत्रको जनताले भ्रष्टाचारदेखि मुक्ति पाओस् भनेर हामीहरू सबै मिलेर भोट गरौँ। यो कटमनी र करप्सन र भ्रष्टाचारको जुन एउटा व्यवस्था, एउटा पुरा इन्स्टिट्युट बनिरहेछ, यसबाट हामीहरू मुक्ति पाउनको लागि हामीहरू भोट गरौँ। चिया कमानको श्रमिकहरूले आफ्नो अधिकार पाओस्, न्याय पाओस्, त्यसका लागि हामीहरू घरदेखि निस्केर मत गरौँ। युवाहरू बेकारी भएर आज नोकरी नपाएर पलायन भएर देश विदेश गएर अर्को ठाउँमा नोकरी गर्नुपर्ने अवस्था छ। हाम्रा युवा, हाम्रो संसाधनमा हाम्रै युवाको पहिलो अधिकार हुन्छ, त्यो अधिकार सुनिश्चित गर्नका लागि हामीहरू भोट गरौँ। महिला सुरक्षाका लागि, नारी सुरक्षाका लागि हामीहरू भोट गरौँ। हाम्रो यस क्षेत्रमा राम्रो अस्पताल किन नहुनु, हुनै पर्ने हो र राम्रो अस्पतालको व्यवस्थाका लागि भोट गरौँ।
आज जुन प्रकारको शिक्षा व्यवस्था छ, यो शिक्षा व्यवस्थालाई सुधार्नका लागि हामीहरू भोट गरौँ। आज बाटो घाटोदेखि लिएर पुलको जुन अवस्था छ, यो अवस्थालाई राम्रो बनाउनका लागि, कनेक्टिभिटीका लागि हामीहरू भोट गरौँ। हाम्रो वनबस्तीमा बसोबास गर्ने जनताले पट्टा पाओस्, त्यसका लागि भोट गरौँ। चिया कमान सिङ्कोना बगानमा बसोबास गर्ने श्रमिकले पट्टा पाओस्, त्यसका लागि हामीहरू भोट गरौँ। र सर्वप्रथम गोर्खाको स्वाभिमान बाँच्नुपर्छ, गोर्खा समाजले न्याय पाएको हुनुपर्छ। गोर्खा समाजले आज 80 साल हुन लाग्यो देश स्वतन्त्रता भएको, यत्रो लामो हामीहरूले प्रतीक्षा गरेका छौँ। 2026 हामीहरूका लागि यो अवसर हो। यस कुरालाई हामीहरूले ध्यानमा राखेर सोचेर भोट गरौँ, त्यही अपिल गर्न चाहन्छु। यो लोकतन्त्र हो, यो एउटा उत्सव हो, यसमा सबै मिलेर एक अर्कालाई आरोप प्रत्यारोप नगरेर, किनभने जे भने पनि हामीहरू एउटै रगत एउटै हो, मिलेर यो उत्सवलाई मनाऊ। तर जुन कुरा अघि मैले राखेँ, यी सबै कुरालाई मध्य ध्यानमा राखेर सर्ट टर्म गेनका लागि होइन, भविष्य आउने भविष्य कुन पार्टीले कुन क्यान्डिडेटले सुनिश्चित गर्न सक्छ, त्यो कुरालाई ध्यानमा राखेर हामीहरू मतदान गरौँ भन्ने त्यही नै म अपिल गर्न चाहन्छु।
र राजुजी, जुन प्रकारले बाघपुल नयाँ बनिने जुन योजना रहेको थियो त्यसलाई स्थगित गरिएको, रद्द गरिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो त हाम्रो रुदेन लेप्चाज्यूको मतलब जनतालाई भ्रमित गर्ने एउटा कार्यक्रम मात्रै हो, तर वास्तविकता के हो थाहा नै पाएका छैनन्, बोलिहाल्छन्। म फेरि यस्तो व्यक्ति हो, म सबै कुराको जानकारी राखेर बोल्ने व्यक्ति हो। तपाईँलाई म भन्न चाहन्छु, बाघपुलको जो अल्टरनेटिभ पुलका लागि टेन्डर भएको पनि थियो, तपाईँलाई पनि यो कुरा थाहा छ, सार्वजनिक मैले नै गरेको थिएँ। 4 लेनको बाघपुलमा पुल बनिने थियो, तर भविष्यलाई ध्यानमा राखेर मध्यनजर राखेर के हुन्छ भने आउँदो दिनमा यो सबै रोडहरू 6 लेनको हुँदैछ। त्यस कारणले गर्दाखेरि त्यसलाई रेजेक्ट गरेर 6 लेनको बाघपुलको ब्रिज बनिँदैछ। पहिले 900-1000 करोडको थियो, अब बढेर त्यो 1400 देखि 1500 करोडको बनिँदैछ। 4 लेन हुँदै थियो, 4 लेनलाई बढाएर 6 लेन गर्दैछ। अब यो राम्रो हो कि नकारात्मक हो, यो जनतालाई तय गर्न दिनुहोस्।
धन्यवाद हजुरलाई। के भएको रहेछ? हेलो, यहाँ दर्शकवृन्द, यहाँ अहिले हामीले बात गऱ्यौँ सांसद राजु बिष्टजीसँग र उहाँसँग बात गर्दै यस विषयमा जानकारी ल्याउने प्रयास गरेर उहाँले जुन प्रकारले आज विभिन्न मतदान केन्द्रहरूमा घुमिरहेका छन् र उहाँले मतदान केन्द्रमा घुम्दै यहाँ जुन प्रकारले सम्पूर्ण विषयलाई बुझिरहेका छन्, यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।